दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। आन्तरिक राजस्व विभागले सबैभन्दा बढी कर तिर्ने कम्पनीलाई सम्मान गरेको छ। विभागले 2079-80मा बढी कर तिर्ने कम्पनीलाई कर दिवसको अवसरमा आज सम्मान गरेको हो। विभागका अनुसार सबैभन्दा धेरै आयकर नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले तिरेको छ। वस्तु निर्याततर्फ सबैभन्दा धेरै कारोबार गर्नेमा डाबर नेपाल रहेको छ। त्यसैगरी पर्यटन व्यवसायतर्फ सबैभन्दा धेरै कर तिर्नेमा तारागाउँ रिजेन्सी होटल छ। वस्तु व्यापारबाट बढी कर तिर्नेमा भाटभटेनी सुपरमार्केट and departmental store रहेको छ। आर्थिक वर्ष 2079-80मा वस्तु व्यापारबाट बढी कर तिर्ने करदाताको रूपमा भाटभटेनी सम्मानित भएको हो। विशेष उद्योगहरूमध्ये आय विवरण अनुसार सबैभन्दा बढी आयकर बुझाउनेमा वरुण वेभरेज नेपाल रहेको छ। रेमिटेन्स तथा मनी ट्रान्सफरको कारोबार गर्ने मध्ये सबैभन्दा धेरै कर तिर्नेमा सिटी एक्सप्रेस मनी ट्रान्सफर छ। स्वास्थ्य तथा शैक्षिक संस्थातर्फ Lumbini Medical College and Teaching Hospital Limited गत आर्थिक वर्षमा 50 करोडदेखि 1 अर्बसम्मको कारोबार गर्ने कम्पनीतर्फ सिडिएस एन्ड क्लियरिङ लिमिटेड उत्कृष्ट करदाताको रूपमा सम्मानित भएको छ। ऊर्जामूलक उद्योगतर्फ भोटेकोशी पावर कम्पनी व्यक्तिगत आयकरतर्फ सबैभन्दा बढी कर तिर्ने करदाताका रूपमा राजबहादुर शाह सम्मानित भएका छन्। विक्रमसम्म 2075 साउनदेखि 2081 असार मसान्तसम्ममा तोकिएको समयमा नियमित र सबैभन्दा बढी मूल्य अभिवृद्धि कर तिर्ने कम्पनीका रूपमा होङसे शिवम सिमेन्टलाई सरकारले सम्मान गरेको छ। आर्थिक वर्ष 2079-80मा विधागत रूपमा धेरै कर तिर्ने करदातालाई सम्बन्धित विधाबाट उत्कृष्ट करदाताको रूपमा छनौट गरिएको थियो। त्यसैगरी छानिएका व्यक्ति तथा संस्थाहरूलाई अर्थमन्त्री विष्णु पौडेलले उत्कृष्ट करदाताको प्रमाणपत्र सहित सम्मानित गरेका हुन्।